गुड इभिनिङ, नमस्ते। म मिलन पल फेरि पनि उपस्थित भइसकेको छु। आज न्यू डे भन्दा पनि न्यू भिडियो सुरु भइसक्यो र विशेष गरेर आज तिहारको तेस्रो दिन र भोलि विशेष गरेर आज तेस्रो दिन हो र भोलि गाई पुज्ने दिन, गोरु पुज्ने दिन होला। र विशेष गरेर काठमाडौँको चलपल हामी यसरी देख्न सक्छौँ। विशेष भ्लग मैले ल्याउन सकिरहेको छैन र धेरै समस्याहरू छन् र मैले अहिले खिचिरहेको चाहिँ आइफोन हो। आइफोनमा धेरै समस्याहरू आउँदो रहेछ, स्टोरेज फुल भइरहन्छ। धेरै तरिकाबाट मैले चाहिँ स्टोरेजलाई चाहिँ खाली गर्न खोजिरहेको छु, डिलिट गरिरहेको छु, तैपनि फुल फुल देखाइरहेको छ। यसको केही उपाय, समस्याको समाधान छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र मैले धेरैचोटि यसरी स्टोरेज फुल भएर धेरै भिडियोहरू चाहिँ मैले बनाइरहँदाखेरि डिस्टर्ब भएको छ। र मेरो पछाडिपट्टि यतातिर देख्न सक्नुहुन्छ अत्यन्तै झिलिमिली लाइटहरू बलेर तपाईँले रमाइलो तरिकाले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। तर त्यति धेरै भने मैले देखाउन सकेको छैन, किन भन्दाखेरि आज म केही गफगाफ मात्र गरौँ भनेर उपस्थित भएको छु। तपाईँकोतिर तिहार कसरी मनाइरहनु भएको छ, तिहार कस्तो आइरहेको छ, 82 सालको तिहारको विशेष मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विदेशबाट कसै परिवारजनमा जमघट भइरहेको होला, कतिपय तिहार नभनिकन पनि नेपाल छोडेर वैदेशिक रोजगारको लागि विदेशतिर गइरहेको हामी देख्न सक्छौँ। दिनानुदिन नेपाल छोडेर विदेशतिर विदेशिएको हामी देख्न सक्छौँ। यो रहर नभएर बाध्यता हो। परिवारलाई छोडेर, आफ्नो देश नेपाललाई छोडेर विदेशिनु कसैको पनि रहर त होइन, तर यो एउटा बाध्यता हो। किन भन्दाखेरि नेपालमा रोजगारीको अवसरहरू छैनन् र आफैले गर्न खोजियो भने, आफैले केही गर्न खोजियो भने केही बाटाहरू छन्, र पनि अलिक कठिनै छ, गाह्रै छ। किन भन्दाखेरि प्रतिस्पर्धाको जमाना छ, एकले अर्कालाई प्रतिस्पर्धामा चाहिँ जित्नुपर्ने हुन्छ कि हरेक ठाउँमा प्रतिस्पर्धा छ यति बेला। र अलिकति नेपालमा अर्थतन्त्र पनि खच्किएको छ र कोरोनाले अलिकति पछाडि पार्यो र केही आन्दोलनहरूले पनि मानिसलाई पछाडि पारेको भने हो। र यद्यपि हामीले भन्नुपर्दा नेपालमा जति पनि अगुवाईहरू छन्, अगुवाईहरूले राज्य सञ्चालन गरिरहँदाखेरि नीति नियमलाई चाहिँ जुन कापीको ढड्डामा कागजमा मात्र लेखिएर चाहिँ त्यो कार्यान्वयन नहुँदाखेरि पनि चाहिँ धेरै जनताले दुःख र सास्ती खप्नु परेको प्रष्ट हामी देख्न, सुन्न र बुझ्न सक्छौँ। र विशेष गरेर तिहार विशेष यति बेला गाउँघरतिर त रमाइलो तरिकाले देउसे भैलो खेलिरहेका छन्, नाच लगाइरहेका छन् होला। तर काठमाडौँमा पनि यति बेला बाटोतिर हेर्ने भने देउसे खेलिरहेका छन्, भैलो खेलिरहेका छन्, नाचगान लगाइरहेका छन्। तर मैले त्यो भिडियोहरू चाहिँ त्यति धेरै खिच्न पाएको छैन, खिचेको छैन र मैले जे जे देखिरहेको छु त्यो मात्र यहाँनिर खिचिरहेको छु। र यति बेला म यो मदन भण्डारी पार्कदेखि चाहिँ थोरै भिडियो कैद गर्न खोजेको मात्र हो। र हामी पर परतिर देख्न सकिन्छ, थोरै उज्यालो देख्न सकिन्छ र लाइटहरूको एउटा पर्व भएको कारणले गर्दाखेरि पनि चाहिँ झिलिमिली हामी देख्न सक्छौँ। र यता परतिर अलिक हामीले रमाइलो सुन्दर दृश्य देख्न सक्छौँ। र सभ्य होस्, भव्य होस् तिहार, र पोहोर सालको जस्तै यसपालि पनि तिहार होस् र अर्को साल पनि हामीले यसपालि जस्तै तिहार मनाउन सकौँ र जतिसक्दो यही तिहारमा हामीले सकेसम्म सभ्य र भव्य तरिकाले मनाउन सकौँ। र स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। तिहारमा धेरैभन्दा धेरै खानेकुराहरू, खानपिनहरू हामीले स्वास्थ्यले, शरीरले मागेको भन्दा धेरै खानपिनहरू ग्रहण गर्दाखेरि पनि चाहिँ अस्वस्थ भइन्छ। त्यो कारणले गर्दाखेरि खानपिनमा पनि ध्यान दिएर हामीले खाना खान सकियो, जानियो भनेदेखि हामी स्वस्थ रहन सक्छौँ। एउटा चाड हो, पर्व हो, तर चाडपर्वमा हामीले रमाइलो गर्नुपर्छ। यद्यपि पनि हामीले रमाइलो गर्नको लागि वर्षमा एकपटक हाम्रो चाड पर्वहरू आउँछन् नै, तर चाडपर्वमा चाहिँ हामीले अलिकति खानुपर्ने कुरा जति खानुपर्ने त्योभन्दा लिमिट ओभर भयो भने, जति लिनुपर्ने त्योभन्दा धेरै भयो भने त्यसले स्वास्थ्यलाई फाल्टै असर गरिदिन्छ र अस्वस्थ हामी हुन जान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले खानपिनलाई पनि लिमिटले खान जान्यो, खान सकियो भने अवश्य पनि हामी स्वस्थ हुन पुग्छौँ, स्वस्थ हुन सक्छौँ। र यति बेला विशेष गरेर मानिसहरूले धेरैभन्दा धेरै मासुहरू ग्रहण गरिरहेका हुन्छन्। हुन त त्यो इच्छाको कुरा हो, तर चाहेभन्दा धेरै हामीले मासुहरू ग्रहण गरियो भनेदेखि पनि स्वास्थ्यले असर हुन सक्छ। किन भन्दाखेरि हामीले पच्नको लागि हाम्रो पाचन प्रणाली, पाचन क्रिया अर्थात् इम्युन सिस्टम मासुलाई पचाउनको लागि अलिकति लामो समय लाग्छ, मासुलाई पच्नको लागि अलिकति लामो समय लाग्छ कि सागसब्जीहरू लगायत फलफुलहरू चाहिँ छिट्टै हाम्रो शरीरले पचाउँदो रहेछ र मासुहरू चाहिँ पचाउन अलिक समय लाग्ने भएको कारणले गर्दाखेरि पचिएन भने त्यसले नै पेट दुखाइदिने, त्यसले नै गडबडी गराइदिने, अस्वस्थ बनाइदिने हुँदो रहेछ। र आज विशेष गरेर मैले बोलिरहँदाखेरि तिहारको विषयवस्तुमा कुरा गरिरहँदाखेरि चाहिँ के खाने के नखाने, कति के गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले सजग रहेर चाहिँ हामीले काम गरियो भनेदेखि चाहिँ ओए भाइ हो त्यसो जतासुकै नपड्काऊ। अनि यसरी हामीले तिहार चाहिँ मनाइरहेको देख्न सक्छौँ। तिहारमा चाहिँ आफै सजग हुनु पर्यो र सजग भइएन भनेदेखि हरेक कुरामा घटनाहरू हुन सक्छन्। अहिले तपाईँले देख्नुभयो यसरी पटेकाहरू पनि जताभावी पड्कायो भनेदेखि चाहिँ तपाईँको आगलागी हुने सम्भावनाहरू हुन्छ। दियोहरू जताभावी बालेर छोडियो भने आगलागी हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि घटना हुनुभन्दा अगाडि हामी सजग र सचेत भइयो भने घटना हुनबाट बच्न सक्दछौँ। तर लापरवाहीको कारणले हरेक ठाउँमा हामीले गर्ने नगर्ने काम, गर्ने भन्दा नगर्ने काम धेरै गरियो भने त्यसले मानिसलाई दुर्घटनातिर पुर्याउन सक्छ, दुर्घटना हुन सक्छ। त्यसकारण अगाडि नै हामीले सजग भएर आवेगभन्दा विवेकले काम गरियो भने हामी स्वस्थ रहन सक्छौँ, सजग हुन सक्छौँ। हरेक कुरामा हाम्रो स्वास्थ्यलाई, हाम्रो धनलाई बचाउन सकिन्छ। र मैले अब तपाईँको लागि डेली भ्लग पनि ल्याउने प्रयत्न गरिरहेको, डेली भ्लग ल्याइ पनि रहेको छु, तर मैले त्यति क्वालिटी भएको भ्लग पनि ल्याउन सकेको छैन। तर मैले जति बोलेको कुराहरूमा पनि केही न केही तपाईँले सिक्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र म त्यही भन्दै भन्दै अब आज।